जीवन पाएँ हे ईश्वर, तिम्रो महिमा दिउँला।
धन्यवाद। यिनै लोकका सृष्टिकर्ता परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद टक्र्याउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। यसै गरेर धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्रका प्रमुख सर म्याम र सम्पूर्ण उहाँको परिवारमा सुसुख, शान्ति, समृद्धि र नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर क्यामेरा पर्सनमा हुनुहुने सर हजुर, वाद्यवादनतर्फ हुनुहुने सर म्याम हजुरहरूप्रति र त्यसै गरेर यसै केन्द्रका प्रमुख सर म्याम हजुरहरूप्रति र आज ईश्वरका महिमाको दिन भव्य आशिष लिन पाल्नुहुने सम्पूर्ण जन लिडरहरूप्रति पनि एक मुष्टमा धन्यवाद र नम्र नमन व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। म धेरै धन्यवाद र सुसम्मान व्यक्त गर्नुभन्दा पनि आफ्नो गवाही छिटो छिटो प्रस्तुत गर्न अगाडि बढ्न चाहन्छु। समय एकदम ज्यादाभन्दा ज्यादा थोरै हुनाको कारणले गर्दाखेरि यहाँ सर म्याम हजुरहरूकोबाट नै मैले जानकारी पाइसकेको छु। त्यसैले गर्दाखेरि म आफ्नो गवाहीलाई नै प्रस्तुत गर्न चाहन्छु। मैले जुन दिन ईश्वर चिने त आफ्नै कारणले चिन्न पुगेँ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। गवाहीकै क्रममा म सर्वप्रथम त मेरी आमा, ईश्वरका आफ्नै सन्तान मेरी आमाबाट जोड्न चाहेँ। लगभग आज 7 वर्षको उमेर हुनुभयो ईश्वरमा जुट्नुभएको। जुन दिनदेखिबाट ईश्वरमा जुट्नुभयो मेरी आमा, ईश्वरका सन्तान, उहाँ आज भलचङ्ग र खुसी भएर छम छम्ती नाच्दै ईश्वरका महिमा र गवाही र वचन प्रकट गर्दै सबैलाई उत्साहित र उत्साहित पारिरहनु भएको छ। जुन दिन पहिला मेरी आमालाई दमको रोगले यस्तो लतारिएर थलिएर लथालिङ्ग पारिदिएको थियो कि दुष्ट शैतानी आत्माले, जब ईश्वरमा जुट्नुभयो मेरी आमा, तबदेखिबाट आज 6 वर्ष लागेर 7 वर्ष बित्यो, भला र चङ्ग हुनुहुन्छ। उहाँलाई पनि उहाँको जीवनमा उहाँले गर्नुभएको प्रार्थना सदा सर्वदा ईश्वरले भरिपूर्ण आशिष वर्षाइरहन्, वर्षाइरहन् भन्न चाहन्छु। यस रोस्टरमा आएर छोराले आज ईश्वरका सन्तानको रूपमा यसरी चाहिँ वचन र गवाही प्रस्तुत गर्न पाउँदा म आफूलाई पनि ज्यादा गौरवशाली र भाग्यमानी ठानेको छु पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। छोरो, ईश्वरमा जुट, म जुटेको तिमीलाई थाहा छँदैछ, 6-6 वर्ष भइसक्यो। मलाई हेर त, म हिजोको दिनमा कति लतारिएर भौतारिएर तिमीले देखिरहेको थियौ, तिमीलाई कति फोन आउँथ्यो, दाइलाई कति फोन, भाउजूलाई कति फोन, मेरो प्राण जाला जाला जस्तो अवस्थामा तिमीले आजको दिनमा अझै पनि तिमीले ईश्वर चिन्दैनौ। तिमी सदा सर्वदा यत्रो मलाई ईश्वरले भरिपूर्ण आशिष दिएको थियो, तर तिमीलाई मैले कति पटक पटक भन्छु ईश्वरमा जुट छोरो जुट, आऊ न हिँड भनेर भन्छु, तर तिमी किन बुझ्दैनौ भनेर मेरी आमाले मलाई पटक पटक भन्नुहुन्थ्यो। सदा सर्वदा म सधैँभरि दुष्ट शैतानिक आत्माको कारणले हो क्या, आफ्नै लै लै बुद्धिले हो, खालि कुलतको बाटोमा मात्रै डोराएर मलाई उतैतिर मात्रै मन लगिरहन्थ्यो। म ईश्वरमा आमा 6-6 वर्ष जुट्दाखेरि पनि म एकचोटि भनेर पनि उद्धार शान्ति केन्द्र र महिमामा म पाइला टेक्न कदापि जान मनै भएन। त्यो पक्कै पनि दुष्ट शैतानी आत्माले नै गरिरहेको रहेछ। जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ, मेरी आमा र मेरा अब शाखा प्रमुख, केन्द्रीय शाखा प्रमुख सर म्याम हजुरहरूले, लिडरजनहरूले म माथि गर्नुभएको प्रार्थना र त्यसले नै गर्दाखेरि नै म आज त्यस शाखामा पनि जुट्न पुगेँ, ईश्वरलाई चिन्न पुगेँ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता। मेरो गवाही त धेरै छ, मैले भनौँ भने पनि लगभग टाइम त पुग्दैन, तर 15 मिनटमा म जसरी भए पनि टुङ्ग्याउँछु भनेर म लागि परिरहेको छु। तर पनि 15 मिनटको ठाउँमा 2-3 मिनट एक्स्ट्रा भयो भने त्यसमा पनि क्षमा गरिदिनुहोस् है पिता, किनकि आज मलाई गवाई केन्द्रमा गएर गवाई भन सन्तान, तिमी गवाई भन, तिम्रो गवाईले सम्पूर्ण जनहरू र लिडरहरूप्रति दबाई बनोस् भनेर मलाई आज पठाउनु भएको रहेछ। केन्द्रमा आजको दिनमा एक पाइला पनि नटेकिएको म आज मलाई यस केन्द्रमा आएर चाहिँ आफ्नो गवाई भन्न पाउँदा त्यो कसले जुटाउनु भयो त? परमात्मा ईश्वरले। त्यसलाई पनि ईश्वरलाई म नित्य धन्यवाद टक्राउन चाहन्छु। जो येशू मसीहको नाउँमा उमेरको हिसाबले लगभग 31 वर्षको उमेर भएँ। आजको उमेरमा 12-13 वर्षको उमेर भएँ म काठमाडौँ छिरेको। जब एससी दिए पछाडि म काठमाडौँ छिरेँ। काठमाडौँ छिर्दाखेरि म प्लस टू मात्रै क्लियर गरेको छु। मैले धेरै माथि क्लियर गर्न सकिनँ, कारण छन् त्यहाँ धेरै, अब त्यो त्यतातिर नजोडौँ। मैले प्लस टू क्लियर गर्दा गर्दै मैले एउटा साइबर खोलेँ। साइबरमा पनि मैले लगभग 1.5-2 लाख रुपियाँ लगानी गरेँ। त्यसबाट पनि मलाई दुष्ट शैतानी आत्माले असफलतिर लग्यो। मैले त्यसै क्रममा मैले गाडी पनि किनेँ। म गाडी किन्नुभन्दा अगाडि म गाडीमा काम गरेँ, खलासीको रूपमा काम गरेँ। खलासी हुँदाहुँदै म गाडी चलाउनमा पुगेँ। लगभग 1-1.5 वर्ष जति मैले खलासी गर्दा गर्दै मैले गाडी चलाएँ। बालुवाको ट्रक गाडी हुन्थ्यो, त्यो गाडी चलाएँ, साबेल हानेँ। त्यो गर्दा गर्दै मलाई भित्रै आत्मादेखिबाट अर्काको काम मात्रै कति गर्नु, भित्रैबाट मलाई अर्काको गाडी मात्रै के चलाउनु, आफैले गाडी किन्यो भने त धेरै धनार्जन गर्न सकिन्छ भन्ने आत्मा त्यस्तो बढाइदियो। र मैले त्यो गरिरहेको कामलाई लथालिङ्ग छोडेर गाडी किन्नतर्फ लागेँ। पिता, मैले त्यतिखेर त मैले ईश्वर पिता चिनेको थिइनँ, ईश्वर भगवान् भन्थेँ। भगवान् मलाई जसरी भए पनि यो मान्छे दुष्टहरूको अगाडि, शैतानहरूको अगाडि म गाडी चलाएर ड्राइभर भएको मान्छे, मलाई गाडी मिलाइदिनुहोस् है भनेर भगवान्लाई सम्झिन्थेँ। ईश्वरलाई त त्यतिखेर थाहा नै थिएन मलाई। त्यो गर्दाखेरि गाडी किन्नको लागि पनि मैले मेरै बाबा आमालाई खबर गरेँ। मेरो बाबा आमा ईश्वरमा जुटिसक्नु भएको थियो। ईश्वरको आत्मीय सन्तान भएर होला उहाँलाई मैले एक वचन, मेरो छोरो लत्रिएर बसेको छ, उहाँलाई उसलाई जसै गरेर भए पनि माथि उकास दिनुपर्छ भन्ने सोच ईश्वरले दिनुभयो भने त होला। ल ल म तँलाई जसरी भए पनि गाडी किन्नको लागि खर्च जुटाइदिइहाल्छु नि भन्नुभयो। र मलाई 4.5 लाख रुपियाँ जति बुवाले गाडी किन्नको लागि मलाई खर्च दिनुभयो। त्यो गाडी मैले जब किनेर लिएर आएँ आफ्नो नाममा, मैले नामसारी गर्न नपाइकन दुष्ट शैतानी आत्माले मलाई होइन कि जुन गाडी बेच्नेवालालाई दुष्ट शैतानी आत्माले त्यसलाई पास नदिए है, पास नदिए है भनेर उचालिरहेको रहेछ र गाडी मलाई पास गर्नै दिएन। त्यसरी नै लथालिङ्ग भयो। उता साइबरपट्टि 1.5-2 लाख रुपियाँ फसाएँ, यता गाडीपट्टिबाट 3-4 लाख रुपियाँ फसाएँ। मैले गाडी आफ्नो नाममा पास गर्न सकिनँ, गाडी उसैले नै लिएर जाने बाध्य बनायो। त्यसै क्रममा मैले गाडी किन्ने क्रममै अगाडिदेखि नै मैले लगभग काठमाडौँ प्लस टू क्लियर गर्दाखेरिदेखि नै कि मान्छे साथी सङ्गतले बिग्रिन्छ भन्थे, दुष्ट शैतानी आत्माले त्यतै मन लगिदिएर होला म प्लस टू क्लियर गर्दा गर्दै म कुलतको बाटोमा फसिरहेको थिएँ। गाडी किन्ने बेलासम्म त म कुलतको बाटोमा फसिरहेको थिएँ। त्यसै क्रममा फेरि गाडीबाट पनि म फसेँ त फसेँ, फेरि मैले एउटा सानो ठेला गाडा तरकारी बेच्नु पर्यो भने तरकारी बेच्नको लागि माछा पोखरी चोकमा बिहान 2 बजे उठेर तरकारीको व्यापार गर्थेँ र 7 बजीसम्म मात्रै राख्न दिन्थ्यो। त्यस पछाडि ठेला गाडा उठाएर म सामान उठाएर ठेला गाडामा लोड गरेर बेच्दै बेच्दै रुम जान्थेँ। रुम मेरो लोलाङमाथि लोलाङ बसपार्क छेउमा छ। रुम लोलाङमा पुग्थेँ तरकारी बेच्दै। कतिपल्ट मलाई महानगरपालिकाले लखटिएर मेरो गाडासम्म पल्टाइदियो। अब त म भएन, कति दुःख गर्नु, बिहान राति 2 बजीबाट उठ्नुपर्छ, गरी खान्छु भन्दा पनि दिँदैन, यो महानगरले पनि कति लखटेको होला भनेर मैले आफ्नो दुःखलाई सम्झेर रुन्थेँ म आफै। त्यसै क्रममा श्रीमती पनि साथसाथै हुन्थे मेरो सँगै, श्रीमती र म दुवैजना उठेर आएर चाहिँ तरकारी बेच्थेँ। अब त भएन बुढी, तिमीलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो, खेदो गर्यो, दुष्ट लाग्यो, शैतानी लाग्यो, म त यो गर्दिनँ, अब छुट्टै एउटा व्यापार गरेर हेर्छु ल म भनेर भने। के व्यापार गर्छौ त बुढा भनेर भने। तिमी चुप लाएर ढुक्क भएर बस, म भाइरल भएर म पैसा कमाउँछु बुढी भने। भाइरल कसरी बन्ने भने मैले धेरै टिकटक फेसबुकतिर नि देखेको थिएँ, विभिन्न दाई सर हजुरहरू चिया बोकेर, कितलीमा चिया बोकेर हिँडिरहेको देखेँ। साइड ब्याग बोकेर झोलामा पछाडि चुरोट करेन पनि बोकेँ, चुरोट आफू पनि खान्थेँ। त्यसै झोलामा गाँजा पनि हुन्थ्यो मेरो, यत्र यत्र पोकाहरू गाँजा पनि खान्थेँ म। त्यसै गरेर मैले झोलामा विभिन्न अब चुरोट, कप, दुईवटा हातमा कितली बोकेर चाहिँ थर्मस बोकेर म चिया बेच्नको लागि माछा पोखरी पनि हिँडेँ हजुर, माछा पोखरी पनि हिँडेँ। म धेरै भौतारिएँ, लतारिएँ। तर मैले अब फेरि यसै क्रममा म अलिकति छोटो छोटो जोड्न चाहेँ कि मैले हिजोको दिनमा मेरो शाखामा मैले यो गवाई मैले प्रस्तुत गरेको थिइनँ, तर मैले आज छोटो फेरि अर्को पनि यहीँ प्रस्तुत गरेँ, किनकि आज मलाई केन्द्रमा गएर नै यो गवाई भन है भनेर मन पठाउनु भएको रहेछ ईश्वरले। त्यसमा पनि ईश्वरलाई अनन्त धन्यवाद। म उद्धार शान्ति ईश्वर नचिन्दाखेरि हजुर म पनि त सांसारिकै कुरा सुन्ने, सांसारिकमै विश्वास गर्ने मान्छे हुँ। झन्नै झन्नै ढ्याङ्ग्रो किनिसकिनँ कि, झन्नै झन्नै घोक्रो माला लाइनँ कि हजुर। मैले विभिन्न धामी झाँक्री बाठा गएँ। जुनसुकै काम गर्दाखेरि पनि मलाई कुनै कामबाट फलिफाप र सधैँ कहिले पनि माथि उत्तर चढाव भन्ने भएको थिएन। दुष्ट शैतानीले नै गरिरहेको हो भनेर मलाई धामी झाँक्री लामा भाटामा पनि गरेँ। तर मैले यो कुरा मेरी आमालाई, मेरी ईश्वरका सन्तान मेरी आमालाई र घर परिवारलाई बाहेक कोही कसैलाई थाहा थिएन। मैले त्यो गवाई मैले मेरो शाखामा मैले भन्न सकिरहेको थिइनँ पिता। तर आज मैले हजुरले मलाई यही स्टेजमा केन्द्रमा गएर भन्नु भनेर चाहिँ सिकाउनु भएको रहेछ, पठाउनु भएको रहेछ र आज मैले प्रस्तुत गरेँ। एक एक वर्षसम्म म ससुरालीमा बसेर धामा लामा गुरु झाँक्री भाटामा गएर विश्वास गरेर काम्नी छोप्नी गरेर चाहिँ म लत्रिएर बसेको मान्छे म पनि हुँ हजुर। कोही कसैलाई धामी झाँक्रीपट्टि विश्वास हिजोको दिनमा सबैले त गर्नुभएको थियो नि होइन र? तर आज ईश्वर चिनेपछि त त्यस्ता धामी झाँक्री भूत प्रेत र हाम्रो के हो पैताला मुनिको धुलो, ऊ गुरु येशू मसीहले हट भन्न साथ सब टारिदिनु रहेछ। मलाई विभिन्न लामा झाँक्री गुरुले घरिको रुद्राक्षीको माला, घरिको घोक्रो माला, घरिको ढ्याङ्ग्रो समाएर लगाएर चाहिँ मलाई विभिन्न आगोको धुनीमासम्म पनि परेको मान्छे हुँ है म पनि। तर आज आएर जुन दिनदेखिबाट मेरो मम्मीले मलाई पछिल्लो चरणमा सर म्याम हजुरहरू केन्द्रबाट यहीँबाट जानुहुन्थ्यो वचन गवाईहरू सुनाउन, प्रकट गर्न, जनहरूलाई उत्साहित पार्न। त्यसै क्रममा पछिल्लो समयमा म लगभग अहिले 8-9 महिना मात्रै भयो होला, धेरै त भएको छैन म ईश्वरमा जुटेको। त्यो दिनदेखिबाट त जुन दिन म मेरै शाखामा जुटेँ त्यो दिनदेखिबाट त मलाई यति उत्साहित र यति हौसला पार्नु भएको छ कि ईश्वरले, त्यसमा पनि ईश्वरलाई अनन्त धन्यवाद टक्राउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरै गवाई भन्दै फेरि अझै पनि अर्को गवाईलाई जोड्न चाहन्छु। बिहे गरेर लगभग आज 10 वर्षको उमेर, 9-10 वर्षको उमेर भयो होला। छोराले 74 सालको छोरो हो भनेपछि लगभग 73 सालतिर नै बिहे गरेको थिएँ होला, 9-10 वर्ष भयो होला। 8 वर्षको उमेरसम्म त जुन अघि नै भनिहालेँ, ससुरालीमा धामी झाँक्री र गुरुपट्टि प्रार्थना गर्ने बेलासम्म मेरो राम्रो रिलेटिभ थियो मेरो श्रीमतीसँग। जुन दिन पछि अहिले लगभग 2 वर्ष जतिको अन्तरालमा म आफ्नो कार्यव्यस्तताका कारणले म बुढीसँग पटक पटक झगडा परिरह्यो, पटक पटक झगडा परिरह्यो। बुढीसँग झगडा परिरहेपछि न बुढीको ज्यान जान्छ न मेरो आफ्नै ज्यान जान सक्छ भनेर म बुढीसँग छुटिएर म आफ्नै घरमा उता नुवाकोटमा बुबा र आमासँग गएर बस्न थालेँ। यता छोरो र बुढी यता काठमाडौँतिर बसिरहन्थे। 2 वर्षको अन्तरालमा मलाई यस्तो परीक्षा लियो कि दुष्ट शैतानी आत्माले बुढीको वचन सुन्न साथ मलाई रिस उठ्छ, रिस उठ्ने बनाइदियो। आमा बुबाले ईश्वरमा जुट भन्न बेलामा पनि मलाई रिस उठ्ने बनाइदियो। तपाईँका ईश्वर तपाईँ मानिरहनु, मलाई आफै ठिक छ भन्नेसम्म बनाइदियो। पटक पटक मलाई खालि जतिखेर पनि कुलतको बाटोमा मात्रै डोराइरह्यो। मैले धेरै त भएको छैन, लगभग लगभग 2-3 महिना मात्रै भयो होला, जुन दिनदेखिबाट मैले पुरा विश्वास ईश्वरमा गरेँ, त्यो तबदेखिबाट मलाई ईश्वरले गाँजा पनि छुटाइदिनु भयो, चुरोट पनि छुटाइदिनु भयो, रक्सी पनि छुटाइदिनु भयो। र अहिले आएर त मलाई त बुढी र श्रीमतीपट्टि र छोराछोरीपट्टि पनि भित्रैदेखिबाट आत्मीय सन्तान प्रकट गरिदिनु भयो। मेरो प्यारी के छ तिमीलाई अहिले त्यस्तो वचन दिइरहनु भएको छ। उता श्रीमती पनि कति खुसी छे, उता छोरो पनि कति खुसी छ।
उता बाबुआमा हिजोको दिनमा सधैँभरि छोरो बिग्रिएर कुलतमा हिँडेर लत्रेर हिँडिरहेको थियो, भनेको मान्दैन थियो। आज त ईश्वरमा जुटेर आएर शाखामा गएर गवाई र वचन खुवाउँछ मेरो छोरो, कति खुसी हुनुहुन्छ मेरी आमा। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउन चाहन्छु गुरु येशू मसीहको नाममा। आमा, हजुरले गर्नुभएको यो प्रार्थना र प्रार्थनाले गर्दाखेरि आज म यस स्टेजमा आएर पनि यत्रो गवाई र वचन रूपी गवाई र सम्पूर्ण ईश्वरका आत्मीय सन्तानहरूप्रति दबाई होस् भन्ने प्रकट गरिदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद आमा, तपाईँले नै सुनाउनु भयो। त्यसै गरेर आफ्नै शाखाका केन्द्रीय, आफ्नै शाखाका अग्रज अगुवाहरूले पनि मलाई त्यस्तै त्यस्तै वचनहरू दिइरहनु भएको थियो। त्यो वचनहरूलाई पनि मैले मनमा लिएँ र विभिन्न हाम्रै शाखा केन्द्रका प्रमुख सर म्याम हजुरहरूको म गवाईहरूलाई पनि म युट्युब फेसबुकतिर म छ्यापछ्याप्ती हेर्ने गर्छु। त्यसैले गर्दा उहाँ विशेष गरेर त रविन्द्र सर हजुरको गवाईले नै गर्दाखेरि म आज सुध्रिन पाएँ हजुर, म सुध्रिन पाएँ। त्यतिका वर्षसम्म हजुरको पनि ड्रग्स र कुलतमा फस्नु भएको थियो भने मैले त्यसै आत्मा मलाई पनि भित्र हालिदिनु भयो ईश्वरले, म नि रविन्द्र सर जस्तै बन्न पाऊँ है पिता भनेर मैले प्रार्थना गर्थेँ। नभने आज रविन्द्र सर हजुरको गवाई र वचन मलाई पनि ठ्याक्कै ईश्वरले दिनुभएको छ, मलाई पनि सुध्रिने मौका दिनुभयो ईश्वरले, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र त्यसै गरेर म प्लस टू क्लियर गर्दा गर्दैको प्लसमा त्यो गाडीतिरको, साइबरतिरको, तरकारी व्यापारदेखिबाट चिया बेच्नेदेखिबाट लिएर म धेरै लतारिरहेको अवस्थामा विदेश जानको लागि मैले त्यतिखेर नै पासपोर्ट पनि बनाइसकेको थिएँ। तर त्यो पासपोर्ट हेर्नुहोस् हजुर, 10 वर्षको डेट हुने रहेछ। अस्ति भर्खर सकिएर मैले नयाँ पासपोर्ट रिन्यू गरेँ, 17,000 रुपियाँ लाग्यो। नयाँ बानेश्वरमा गएर 17,000 रुपियाँ तिरेर मैले काठमाडौँमा लगभग लगभग 20वटा जति मेन पावर, 30जना जति एजेन्ट दलालीहरूलाई मैले चिनेँ। त्यसमा मैले खालि सदा सर्वदा मैले खालि युरोप कन्ट्रीतिर नै ताकेँ। मैले भाषा पढ्नतिर चाहिँ लागिनँ। म खालि युरोप कन्ट्रीमा जान पाएँ भने त अलिक धेरै कमाइ गर्न सकिन्छ कि भन्नेतिर मात्रै लाग्थ्यो र म युरोप कन्ट्रीतिर ट्राई गरिरहेँ। युरोप कन्ट्रीतिर ट्राई गर्दा गर्दै मैले लगभग लगभग दुईवटा तिनवटा ठाउँमा चाहिँ मैले राम्रै पैसा फसाएँ, आफ्नो साउ मात्रै उठाएँ। दुईवटा तिनवटा ठाउँमा चाहिँ मैले 1.5 लाख, 2 लाख, 1.5 लाख, 2 लाख गरेर फसाएँ। लगभग लगभग मैले 9 लाख रुपियाँ जति चाहिँ गाडी किन्ने बेलामा तरकारी व्यापार, साइबर र विदेशी प्रोसेसमा 9 लाख रुपियाँ जति चाहिँ ऋण बोकिरहेको छु। त्यसै क्रममा मैले ईश्वरलाई प्रार्थना गरेँ, पिता मलाई यत्रो 9-9 लाख रुपियाँ ऋण छ, अहिले पनि मैले चालेका कदमहरू कहिले पनि सफल भएको छैन, मलाई सही मार्गमा र सही कार्यमा मलाई तपाईँले पारिदिनुहोस् है, लगा देखाइदिनुहोस् है भनेर मैले बारम्बार मैले पनि भित्रैबाट म ईश्वरलाई प्रार्थना गर्न थालेँ। प्रार्थना गरेको त ईश्वरले नयाँ पासपोर्ट पनि बनाइदिनु भयो। नयाँ वर्षकै दिनमा तपाईँको त अब विदेशको लागि तपाईँको त सबै डकुमेन्टहरू रेडी भइसकेको छ सर हजुर, चिन्ता नगर्नुहोस् भनेर चाहिँ मेन पावरबाट फोन आयो। परमात्मा ईश्वरलाई त्यसमा पनि करोड करोड धन्यवाद टक्राउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। 10 वर्षको पासपोर्टको डेट लगभग लगभग विदेश जान पाएको भए, खाडीमै गएर पनि वर्षको 1 लाख रुपियाँ कमाउन पाएको भए पनि, जोगाउन सकेको भए पनि 10-12 लाख रुपियाँ त कमाइसक्थेँ होला। त्यो ऋण त 9-10 लाख रुपियाँ त ऋण त तिरिसक्थेँ होला। तर पनि पछिल्लो समयमा जब मैले जति धेरै विश्वास ईश्वरसँग गरेँ, ईश्वर मलाई जसरी भए पनि यो 9 लाख रुपियाँ ऋण छ, अब पनि म जानु पर्दाखेरि मलाई फेरि पनि ऋणै लाग्ने हो, त्यो ऋण तपाईँले कसरी चाहिँ मलाई जुटाइदिनुहुन्छ मलाई त थाहा छैन, तपाईँलाई नै थाहा छ है ईश्वर भनेर मैले ईश्वरसँग प्रार्थना गरेको। त्यसपछि त मेरो बाबालाई सुनाएको मैले, बुवा मेरो त विदेशको लागि भिजा आइसकेछ, मलाई पैसा खोजिदिनुहोस् है भनेर एक वचन मात्रै बुवालाई भनेको। ईश्वर त बुवा पनि हुनुहुँदो रहेछ हजुर। बुवाले चाहिँ एक कल फोन गरेर चाहिँ पैसावाला साहुहरूलाई नै भनौँ न, अब मैले अरू राम्रो त्यो गर्न नसके पनि साहु नै भन्छु। अब पैसा दिने धनाढ्य मान्छेलाई त साहु नै त भन्नु पर्यो। उहाँले नै एक वचनमा नै मलाई जति भनेको त्यति पैसा जुटाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। 9-9 लाख रुपियाँ ऋणमाथि पनि अर्को अहिले विभिन्न अब मलेसिया जानको लागि फ्री भिसा फ्री टिकट भन्छ, तर एजेन्टको रूपमा चिनेर मैले 4-5 लाख रुपियाँ लगानी गरेर मलेसियामा जान लागिरहेको छु। पर्सि 7 तारिकमा मलाई फ्ल्याट ईश्वरले नै जुटाइसक्नु भएको छ, ईश्वरले नै जुटाइसक्नु भएको छ। तर 9 लाख रुपियाँ ऋणमाथि 4-5 लाख रुपियाँ ऋण भयो भनेर म त्यसको आत्तिएको छैन। ईश्वरले मलाई नाति सन्तान तिमीलाई त्यत्रो त जुटाइदिइसकेँ, अब त तिमीले त्यहाँ गएर कमाइहाल्छौ नि भनेर मलाई त्यत्रो आत्मविश्वास मलाई भरिदिइरहनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई अब छोटकटमा मैले भनिहालेँ। भन्नुपर्दाखेरि त मैले बोलिरहेँ भने लय क्रमबद्ध रूपमा भन्न नसके तापनि, किनकि 6 महिनादेखि भर्खर 9 महिनामा मात्रै मैले ईश्वरलाई चिनेर चाहिँ ईश्वरको मन्दिरमा जुटेको मान्छे, त्यति धेरै मैले के गर्न सक्दिनँ, जानेको छैन। त्यसमा पनि ईश्वरलाई थाहा छ, ईश्वरले यति बोल्नु भनेर मलाई चाहत गरिरहनु भएको छ। मेरो गवाई म्यामले सम्झाइदिनु भइहाल्यो, त्यसमा पनि म्याम हजुरलाई ईश्वरलाई धन्यवाद। मैले अस्ति पनि उता मेरै शाखामा भनेको थिएँ गवाई। मैले त्यही श्रीमती र आफ्नै त्यसमा झैझगडा हुँदाखेरि पटक पटक म डोरी बोकेर त लगभग 3 चोटि हिँडेँ, मेटसी बोकेर 2 चोटि हिँडेँ। 2 चोटि मेटसी बोक्ने बेलामा साथीहरूले मलाई नसम्झाइदिएको भए त्यो दिन लास्टै मेरो डेथ भइसक्थ्यो पनि होला। आज तर म ईश्वरको सन्तान रूपी भएर यस स्टेजमा आएर बोल्न सक्ने त्यो हुने थिएन होला। तर पनि त्यो साथीलाई पनि त पक्कै पनि ईश्वरले नै त आशिष दिइदिनु भएको भएर त त्यो साथीले मलाई जोगाइदिनु भयो त, नत्र भने त त्यो साथी त नदेख्ने थियो होला त, म मृत्यु भइसक्थेँ होला। तर पनि त्यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरले नै गर्दाखेरि म पटक पटक डोरी बोकेर हिँडेको मान्छे, पटक पटक मेटासी बोकेर हिँडेको मान्छे आज यस स्टेजमा आएर केन्द्रमा आएर महिमा र गवाई भन्नु पाउँदा मलाई ज्यादाभन्दा ज्यादा खुसी लागेको छ। पिता हजुरको बयान त म संसारको कुनै कुना काप्चामा गएर पनि बयान गर्न सक्दिनँ होला। मेरो पर्सि 7 गतेको फ्लाइट हुँदैछ। म यसै केन्द्रमा आफ्नो शाखामा जुट्न नपाए तापनि ईश्वर, मैले यही प्रार्थना गरेको छु, ईश्वर मलाई उतै मेरो कार्यमा व्यस्तता भए तापनि म्याम हजुरहरूले केन्द्रबाट शाखाबाट र म आफै लागि पर्छु, जसरी भए पनि मलाई वचन र गवाई रूपीहरू मलाई भोइस म्यासेज हुन्छ कि टिकटक फेसबुकमा हुन्छ कि जसरी भए पनि प्रकट गरिदिनुहोस् है, म हेर्छु तपाईँको वचन र गवाईहरू म मनमा लिन्छु। भ्याएँ भने समयले साथ दियो भने म तपाईँको गवाई र वचनहरू यसै स्टेजमा आजको प्रोग्राम के भइरहेको रहेछ भनेर लाइभ भिडियो धरि पनि हेर्छु है पिता भनेर मागिरहेको छु। त्यसमा पनि ईश्वरले पक्कै पनि पुरा गरिदिनुहुन्छ, गरिसक्नुभयो भन्दै म मेरो छोटो गवाईहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको घर परिवार, आफन्त, इष्टमित्र, छरछिमेक, घरदेखि परदेशमा हुनुहुने सम्पूर्णको आत्मामा ईश्वरले भरिपूर्ण आशीर्वाद बर्साइरहन् र मेरो पनि मैले गरेको सोचेको आँटेको कामहरू सफलता भइरहन्, भइसक्यो भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। आमेन।
धन्यवाद पिता। म त सिक्दैछु पिता, मेरो हृदयबाट मेरो पिता परमेश्वर बोल्नुहुन्छ, म त जान्दिनँ है, मलाई केही थाहा छैन, उल्टो पाल्टो होला, मेरो हाँसमा नउडाइदिनु होला, सबैले बुझेर गवाई वचन सुनिदिनु होला। के गर्नु, म त बच्चै छु, भर्खर 3.5 वर्षको बच्चा भइसक्यो, 3.5 वर्षको बच्चा त कति बिगार्छ होइन हजुर? यो पनि पिताले सुधारिसक्नु, यस कारण पितालाई करोडको धन्यवाद यस मसीहको नाममा। धन्यवाद पिता। पिता म त खै कसरी कहाँबाट सुरु गरौँ, म त सुरुमा जुटेको त म मेरो घरको व्यवहार बिग्रेर रेडे रेडे तर्पणमा परेर जुटेको थिएँ, तर पिताले त पहिला तिमी स्वस्थ हौ, तिमी भलाचङ्गा हौ, अनि त्यसपछि तिम्रो व्यवहार त मिलिहाल्छ नि भन्ने ईश्वरको योजना रहेछ। त्यो कुरा मैले बुझ्न सकिनँ। मेरो ग्यास्ट्रिक थियो, मलाई निन्द्रा लाग्दैन थियो, एकदमै टेन्सन तनाव हुन्थ्यो। यो पनि पिताले साह्रो समस्या मसँग हट गरी आज भलो चङ्गा राख्नु, मिठो निन्द्रा भलो चङ्गा राख्नुभएछ। यस कारण पितालाई करोडको धन्यवाद गुरु येशू मसीहका नाममा। धन्यवाद पिता। आज मलाई 4 वर्षदेखि मेरो जग्गा त खोल्चीमै परेको थियो। 4 वर्षदेखि माग्दा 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 रविन्द्र सरको हजुर वचन गवाईलाई नै ध्यान दिइरहेको छु। आउनुहोस् तपाईँहरू सधैँ आउनुहोस् जानुहोस् आउनुहोस् जानुहोस्, तर पिताले काम गर्नुहुन्छ हुन्छ भन्थ्यो। आज त्यो वचन पुरा गरिसक्नु, यस कारण पितालाई करोडको धन्यवाद गुरु येशू मसीहका नाममा। धन्यवाद पिता।
मेरो जग्गामा यति ताना दिएको थियो कि त्यहाँको टोल छिमेकीले साह्रै दुःख दिएको थियो। म रुँदै हिँड्न सकिरहेको थिइनँ, रुँदै बस्दै गर्नु बाध्य बाहेक मेरो केही थिएन। कति मान्छेसँग रुनु, कति पितासँग रुनु, रुने बाहेक मेरो काम उधारै थिएन। मलाई त्यो जग्गा बेच्नै दिएका थिएन। त्यहाँको मान्छे त हारा लुटन गरेका थिए, ढल पनि त्यही मेरो जग्गामा खनाइदिने, बर्खाभरिको पानी पनि त्यही सार्वजनिक जग्गा जस्तो खनाइदिने। कति रुनु त्यहाँ गएर कति विवाद गर्नु। मैले पानी छेक्दाखेरि पनि त्यो इँटा झिक्न लाएँ, ढलन गर्दा मैले पानी छेक्ने बाटो पनि भत्काइदिएँ। पिता मेरो त हजुर पिता बाहेक कोही छैन, मैले रुने बाहेक केही उपाय नै थिएन। त्यो समस्यालाई समाधान कसरी गर्छ पिता जान्नुहुन्छ भन्दै रुँदै बसिरहेको थिएँ। मेरो मम्मीले झगडा नगर, जे हुन्छ पितालाई सुम्पिदे भन्नुभएको थियो। मैले पोहोर पनि रोएरै बिताएँ। अनि म एकदमै तनावमा थिएँ अहिलेसम्म। अनि त्यो समस्या त त्यो टोल छिमेकीदेखि लिएर वडा कार्यालयसम्म त्यो दुष्टले चलाएको रहेछ। मैले शैतानलाई पछार्नको लागि पनि अलिकति घाटै खाएर दिएँ मेरो पालो। जसरी भए पनि मेरो पिताको योजना, पिताले दिएको आशीर्वाद हो, पिताले सबै समाधान गरिसक्नु, ऋण तिर्ने योग्य बनाउनु, यसमा नि पितालाई करोड धन्यवाद पिता। मैले पिता परमेश्वरको ग्रहण चयन गरेको 4 महिनामा मैले मेरो आत्मामै बिउ रोपेको थिएँ। ल मैले जसरी पनि 82 सालभित्र मैले ईश्वर पिताको महिमा गर्छु भनेर मैले वचन दिएको थिएँ मेरो पितालाई। त्यो वचन पनि पुरा गर्ने योग्य बनाउनु यसमा नि पितालाई करोड धन्यवाद पिता। जहाँ त धेरै ठाउँ गएँ, धेरै ठाउँको वचन गवाई खाएँ। पिता दुष्टले ओह्रालो लागेको मृगलाई सबै नै लखड्छन्। जो कमजोर भयो, जो निरुत्साहित छ त्यसलाई कसरी उठाउँ भन्ने होइन। तर ईश्वरको सन्तान भए पनि म धेरै लड्न म पुगेँ, धेरै पछारिएँ, धेरै कति त मैले महिमै आउन छोडेँ, महिमा नआउने जस्तो व्यवहार पनि देखाइयो। दुष्टको बोली यस्तो भएर आयो कि मलाई यो मेरो यो माइती भने पनि ससुराली भने पनि मेरो माइती घर यही हो भन्छु म त। यो ठाउँमा आएर मात्रै मैले उद्धार पाएँ पिता, मैले कहीँ गएर उद्धार पाउन सकिनँ। मेरो आत्माको मेरो दुःख, मेरो मनको कुरा व्यथा बुझ्ने त मेरो यहाँको पिता मात्रै हुनुहुन्छ। यहाँको वचन गवाईले मात्रै मलाई सम्हाल्न सक्ने शक्ति र सामर्थ्य दिनु। धन्य हो भने मेरो ठाउँमा चाहिँ मेरो जो कोही हुने भने पागल गरेर हिँड्ने अवस्था हो, तर त्यसबाट पनि सम्हाल्न सक्ने शक्ति र सामर्थ्य मेरो पिताले जनाउनु भयो। यसमा पितालाई करोड धन्यवाद पिता। मान्छेलाई भन्छन् ऋण लागोस् दिन नलागोस् भन्छन्, तर मेरो जिन्दगीमा ऋण पनि लाग्यो दिन पनि लाग्यो, तर सबै समस्याको समाधान पिताले सम्हाल्न सक्ने शक्ति र सामर्थ्य दिनुहुन्छ पिता। यसमा पितालाई करोड धन्यवाद पिता। यस्तै चाहिँदो नचाहिँदो वैयत कुरामा बोल्दै नबोल्ने कुरा पनि आक्षेप आयो, गर्दै नगरेको काममा पनि आक्षेप लाग्यो। पिता हजुर जान्नुहुन्छ, पिता हजुरले साराको उद्धार गर्नुभएको छ, मेरो पनि उद्धार गर्नुहुन्छ भनेर मैले पितासँग नजिक भएर मैले एक्लै महिमा घरमा कोठामा गएर बसेँ। मेरो घरमा कसैलाई पनि ल्याउन नमिल्ने कत्रो बन्धनमा छु म, कसैले ल्याउन नमिल्ने। मैले पिता हुन्छ जसरी मेरो सन्तोष म्याम हजुरले एक्लै बसेर 2 वर्षको तनावमा गरेर आज महिमा यत्रो राज्य भरिभरि बन्नुभएको छ भने मलाई पनि त पिताले दिनुहुन्छ नि महिमा राज्य भनेर चाहिँ मैले पितासँग मागिराखेँ। यो कुनै ईश्वर पिताले मलाई 4 महिनामा स्वर्ग घर दिनुभएको छ, महिमाको राज्य दिनुभएको छ, त्यो मैले बुझ्न सकिनँ। मलाई स्वर्गको राज्य घर 4 महिनामा सपना, बिहानी पख सपना दिनुभएको थियो। सानो भर्याङबाट मलाई माथि लैजानु भयो, कहाँ लानुभयो, केदेखि कसले लगेको मलाई त्यो थाहा भएन, के सपना देखेँ होला नि भने। तर सातौँ महिनामा मैले सातौँ महिना अस्ति फागुनमा मैले महिमा गर्छु भन्ने अठोट गरेँ र मैले पितासँग साथी मागिरहेको थिएँ। साथी मागिरहँदाखेरि मैले सन्जोगमा यामुना म्याम हजुरलाई मैले यात्रामा भेटेँ। मैले म्याम हजुरलाई सल्लाह गरेँ, म्याम हजुर महिमा गर्न पाउँथ्यो भन्दाखेरि हुन्छ नि त, मैले पनि साथी खोजिरहेको थिएँ, ठिकै छ गरौँ न त भन्नुभयो। यसमा नि पितालाई करोड धन्यवाद पिता। यामुना म्याम हजुरलाई म 2 दिन खोज्न गयौँ, तर ठाउँ उसको राज्यघर पाइएन। अनि त्यतिकै निरुत्साही भइरहेका थियौँ। म्याम हजुर आफ्नै काममा व्यस्त हुनुभयो। म एक्लै यहीँ आएर पितासँग मागेर आदर्शमा छुट्याएर मागेर गएँ। पिता हुन्छ त हुन्छ, मेरो पिता परमेश्वरको वचनद्वारा पुरा हुन्छ, आज त लाजमा नपारेको राज्य ईश्वर राज्य घर भेट्टाउनुहुन्छ भनेर गएँ। आत्मबल बढाएर गएँ। के समय सोचेँ, यो जमाना यो पैसाको जमाना हो, पैसा नभएका वल्लो घरका पल्लो घर पनि देखाउन गाह्रो मान्छे मान्छेहरूले, बरु अलिअलि खर्च दिन्छु, मलाई ठाउँ खोजिदिनु न भन्ने चाहिँ त्यो अगुवा भयो मबाट चाहिँ। अनि म दुई चार ठाउँ त्यस्तै कुरा राखेँ। गर्दै जाँदाखेरि फेरि माछा पसलको घरमा गएँ, त्यो पुरै नेराको घरमा तलतिर गएँ। त्यहाँ गएपछि त्यो भाइहरूलाई कुरा गरेँ। त्यो गरेर छ नि त यो घरमा छ, खै दिनु नदिनु के गर्नुहुन्छ थाहा छैन, नम्बर दिनु न भने भोलि आउनु भन्नुभयो। हुन्छ भनेर भोलि गएँ। भोलि गएर भेट भयो। अनि तर ठाउँ देखाइदिनु भयो। माथि देखाएको घरमा त एउटा कोठा त बाहिर एकदम हाइवेमा त गाडीको डिस्टर्ब हुने ठाउँ रहेछ, अनि त्यसमा हुन्न सर, यो भित्रको चाहिँ कोठा मिलाइदिनु भने हुन्छ, यो ठाउँको मान्छेलाई चाहिँ सार्नुपर्छ भन्नुभयो। हुन्छ त भन्नुभयो, तर उहाँले त लाखेर पाखे गर्दा गर्दा दुई तिनचोटि गइसकेँ, तारमा फोन गरिसकेँ, तर उहाँले हुन्छ भन्नुभयो। तर म पिता परमेश्वरद्वारा मैले बुकिङ पनि गरेको त्यो ठाउँको, तर ठाउँ खाली गरिदिनु भयो 10 दिनसम्म।
एकदमै तनावमा भएँ। त्यो 10 दिनको दिन त मलाई के आयो भने पिता हुन्छ त हुन्छ, मेरो पिता परमेश्वर स्वर्गमा दिएको घर हो भन्ने कुरा चाहिँ त्यो मलाई पछि थाहा भयो। तर त्यतिखेर चाहिँ म र पिता परमेश्वरले किन मलाई त्यो घर देखाउनु भयो त, किन मलाई त्यो कोठा देखाउनु भयो त हुन्छ भनेर। अहिले नहुने भन्ने कुरा हुन्छ, यो दुष्टले चाहिँ चाल खेलेको, यो त हुनैपर्छ पिता, लाजमा नपार्नुहोस्। आज म जसरी पनि दिनभरि बसेर चाहिँ यो कोठा तयार गर्नुपर्छ भनेर चाहिँ वचन बोल्नु पिताले एकदम वचन बोल्दै बोल्दै गएर त्यो घरभित्र बोलाएर ठाउँ खाली गर्न लगाएँ। ठाउँ खाली गर्नुभयो त्यतिखेर न 10 दिनको दिनमा ठाउँ खाली गर्नु, त्यो पनि ईश्वरको योजना पिता परमेश्वरले अराएको त्यो मान्छेलाई धन्यवाद पिता। अनि त्यो ठाउँ खाली गरेर मैले चाहिँ के भने भने ल हजुर यो त आज सरसफाइ गरेर रङ रोपन गर्नुपर्छ भने। उहाँले दुईजना जनाएको मान्छेले लिएर आधी मात्रै सफा गर्नु, ठिक छ म आफै गर्छु, म आफै गर्छु, तर मलाई यो ठाउँ चाहिँ गरिदिनुहोस् भनेर चाहिँ उहाँले रङ रोपन गर्नुपर्छ भने। उहाँले खाना खाएर आउँछु भनेको आउनु भएन। मलाई एकदम चिन्ता भयो, हे पिता लाजमा नपार्नुहोस् हे पिता, जसरी उहाँलाई आउने योग्य बनाउनुहोस् भनेर चाहिँ मैले तारन्तार फोन गरिराखेँ। सर हजुर रङ लाउने मान्छे पनि पाइसकेको छ, प्लिज आएर उभि मात्रै दिनु भने। अनि उहाँले उभि मात्रै दिनु भने बोलाएपछि हामीले चाहिँ यामना म्यामले आधी पैसा खर्च, मैले आधी पैसा खर्च जुटाइसकेका थियौँ। अनि त्यो जुटाएर चाहिँ म रङ रोपन भठाउँ लिएर गएँ त्यो सरलाई। त्यहाँ गएर रङ रोपन गरेँ, मान्छे रङ किनेर सबै तयार गरेर म चाहिँ नरदेवी सामान किन्न गएँ, त्यो त्यहाँको लागि सामान किन्न गएँ। सामान किनेर बेलुका साँझ पख आएर आफू साँझसम्म बसेर रङ रोपन गरिसकेर भोलिपल्ट महिमा गर्ने योग्य बनाउनु पिताले, यसमा पनि पितालाई कर प्रदान गर्नु मसिकनमा। भोलिपल्ट हामीले महिमा गऱ्यौँ। पर्सिपल्ट म्याम हजुरलाई खुसी खबर सुनायौँ, म्याम हजुरलाई खुसी लाग्यो, धन्यवाद। तर म्याम हजुर दुईजनामा एकजना मात्रै बस्ने मिल्छ, जो बस्ने नि बस्नु होला, हजुरहरू चाहिँ छुट्टै छुट्टै गर्न पाए राम्रो हुन्थ्यो भन्नुभयो। अनि सुरुमा त मलाई पनि भक्काना फुट्यो, बल्ल बल्ल पाएको म ईश्वरको राज्य बल्ल बल्ल पार गर्नु पाएको महिमा किन यसो भन्यो होला भन्ने भयो। यामना म्यामले पनि भक्काना फुटाउनु भयो, यस्तो थाहा पाएको त म गर्ने थिइनँ नि भन्नुभयो। एकछिन चाहिँ नराम्रो निरुत्साहित भएँ। पिताले मलाई एकछिन तुरन्तै वचन के दिनुभयो भने, धन्यवाद म्याम हजुर, उत्साहित हुनुहोस्, केही छैन, हजुरै गर्नुहोस्, म त पिताको महिमा गर्ने जहाँ पनि गएर गर्न सक्छु, म केही समय हजुरलाई सघाउँछु, यो महिमा हजुरले भव्य सबै गर्ने योग्य बनाइसक्नु पिताले भनेर चाहिँ त्यसरी पिताले वचन दिनुभयो मेरो मुखबाट। र उहाँलाई नै मैले सुम्पेँ। मैले उहाँलाई 1.5 महिना जति सघाएँ, 1.5 महिना जति सघाएर चाहिँ मैले अनि म आफ्नो अर्को महिमा कहाँ हुन्छ वचन छर्दै छर्दै चाहिँ गइरहेको थिएँ। धन्यवाद पिता। छोटो भजन गाउँछ है। परम आत्मा ईश्वरको नाउँमा उनकै महिमा गर्ने हो ठाउँ ठाउँमा, उनकै महिमा गर्ने हो ठाउँ ठाउँमा। साँचो ईश्वर रहेछन् आखिर हामी सबको मनमा, साँचो ईश्वर रहेछन् आखिर हामी सबको मनमा, मनको ईश्वर नचिनेर दुःख भो जीवनमा, परम आत्मा ईश्वरको नाउँमा उनकै महिमा गर्ने हो ठाउँ ठाउँमा। धन्यवाद पिता। यही उत्साहको साथले मैले पिताको जसरी पिताले महिमा ठाउँ ठाउँ गरेर भन्नुभएको थियो, त्यही उसले मलाई ठाउँ ठाउँ मलाई नयाँ ठाउँमा वचन पनि छर्न र एकदम पिछडिएका बच्चाहरूलाई, जो सरकारी स्कुलमा पढ्ने पिछडिएका बच्चाहरूलाई थोरै सेवा गर्ने इच्छा जागरुक भयो र मैले प्राइभेट स्कुलसम्मका बच्चालाई किताब कापी ड्रेस किनिदिन्छु भन्ने हिसाबले चाहिँ म उदयपुर ठाउँमा गएर चाहिँ प्राइभेटसम्म पढ्ने बच्चाहरूलाई 90 जोड ड्रेस, जुत्ता, कपी सेवा गर्ने योग्य बन्नु, यो पनि पिता परमेश्वरले सेवा गर्ने योग्य बन्नु। यसमा पितालाई कर धन्यवाद पिता। अब त्यहाँ ड्रेस आफूले सिलाएर दिनुपर्ने, त्यो माहौलमा बस्दा बस्दा त्यो आन्टी घरमा खाजा घर थियो, त्यहाँ आउनुहुन्थ्यो, एउटा धामी आउनुहुन्थ्यो, अनि त्यहाँ अरू चिया खाने पनि आउनुहुन्थ्यो। एकजना बिरामी देखेँ, उहाँ डायलिसिस गर्ने बिरामी। डायलिसिस त्यो बिरामीहरूको मैले गवाई त धेरै सुनेको थिएँ, तर डायलिसिस बिरामी कस्तो भएको रहेछ मलाई थाहा थिएन। उहाँलाई चाहिँ करेन्ट लाग्दो रहेछ, करेन्ट हुँदो रहेछ उहाँको शरीरमा, मलाई डर लाग्यो। अनि मैले चाहिँ उहाँ बिरामीबाट सोधेको थिएँ, त्यो घर जाऊँ न त के हो कसो भनेको मैले उहाँ मलाई लाने धामी हुनुहुँदो रहेछ, आन्टी तिनजना हामी गयौँ। गएर वचन बोलिदिएँ मैले पिता परमेश्वरद्वारा, मैले त्यसरी बोलिदिएँ। त्यो बोल्दाखेरि उहाँले ठिकै छ गरिदिनु त भन्नुभयो। डायलिसिस बिरामीलाई मैले ग्रहण चङ्गाइ गरिदिने योग्य बन्नुभयो पितालाई, यसमा पितालाई कर धन्यवाद पिता। अनि उहाँलाई अहिले राम्रो पनि छ, यसमा नि पितालाई करको धर्मगज गुरु मस्कनमा धन्यवाद पिता। उहाँबाट आइयो, आएको भोलि पर्सिपल्ट त त्यो धामीले के भन्छ, धामी भनेको पछि थाहा पाएँ मैले, तिम्रो बहिनीलाई फुक्न लगाइदेऊ न मलाई पनि भन्नुभएछ त हामीले। अनि बिहान त्यसो भनेको रहेछ, दिउँसो पनि आउनु मलाई फुकिदिनु न भन्नुभयो। अनि मैले चङ्गाइ गरिदिएँ, म कान सुन्दिनँ राम्रोसँग, मलाई कानमा चङ्गाइ फुकिदिनु न भन्नुभयो। अनि मैले चङ्गाइ गरिदिएँ, पिता परमेश्वरद्वारा मैले चङ्गाइ गरिदिएँ।
अनि उहाँले त पर्सिपल्ट बिहान आएर हो रहेछ, त्यो बहिनीको हातमा त कस्तो शक्ति छ, मैले कान त सुन्न सकेँ नि भनेर चाहिँ सुनाएको रहेछ। पिता धन्यवाद, पहिलो चङ्गाइबाट चाहिँ यति ठुलो गवाई दिनुभयो, यस कारण पितालाई करोडको धन्यवाद प्रभु येशू मसीहको नाममा। अनि यो खुसीको खबर चाहिँ उहाँले ठाउँ ठाउँमा भन्दै हिँड्नुभएछ। काठमाडौँबाट आएको बहिनीले मेरो कान फुकिदिनु भएको थियो, म त कान सुन्न सक्ने भए भन्दै खुसी खबर भन्दै हिँड्नु भएछ। दुष्टलाई त पोलेछ। अनि त्यहाँ नयाँ पोखरी खन्न लागेको वरिपरि त्यो ढिस्को थियो, त्यो ढिस्को उभिरहनु भएको थियो, त्यो उभिरहेको ठाउँबाट चाहिँ उहाँलाई दुष्टले खसाल्दैछ, त्यो रडेर रडेर छिटो खसाल्दैछ। त्यो खसालेपछि उहाँलाई त आँखामा ठुलो चोट लागेछ। त्यो ठुलो चोटले गर्दाखेरि चाहिँ उहाँ त आँखै नदेख्ने, आँखाको झिल्ली नै लगेछ। अनि अपरेसन गरेर सक्सेस भएर अहिले आँखा देख्न सक्ने योग्य पिता परमेश्वरको हात परेको भएर उहाँलाई अहिले आँखा देख्न सक्ने शक्ति सामर्थ्य योग्य पनि बनाउनु यस खालको पितालाई करोडको धन्यवाद प्रभु येशू मसीहको नाममा। धन्यवाद पिता।
अनि सम्मान व्यक्त गर्न चाहन्छु ईश्वर उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुर र त्यसै गरी उपप्रमुख सन्तोषी भट्टराई म्याम र उहाँको पाँचैजना परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट आजको यस केन्द्रको दरबारमा पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख लगायतका केन्द्रीय लिडर सर म्यामज्यू र त्यसै गरी जति पनि शाखाबाट पाल्नुहुने शाखा लिडर सर म्याम, क्यामेरामा रहनुहुने सर हजुर लगायतका वाद्यवादन टोली सरहरू र अन्य जति पनि ईश्वरको सन्तान, ईश्वरको महिमा र ईश्वरको वचनका लागि पाल्नुहुने सम्पूर्णमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु परमात्मा हजुरलाई मसीह येशूको नाममा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवादका साथै सुसम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी केन्द्रमा एकदमै अवरत खटिराख्नुहुने केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र शाखा शाखादेखि पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुर र शाखा लिडर सर हजुर, म्याम हजुर र त्यसै गरी वाद्यवादन टोलीमा रहनुहुने सर हजुर र क्यामेरामा रहनुहुने म्याम हजुर र जति पनि आजको उपस्थित सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा भव्य र सबैका साथ सञ्चालन गरिराख्नुहुने सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले भजनको निमित्त चुन्नुभयो, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ मनको दियो बाला।
धन्यवाद परमात्मा हजुरलाई येशू मसीहमा। सबैजना उत्साहित अनि नाच्नुहोला त ईश्वरको योजना सम्पूर्ण ईश्वरमा जति उत्साहित हुनुहुन्छ त्यति आशीर्वाद ईश्वरको बर्सिसक्यो।
परिरहोस् भन्न चाहन्छु। पुरानो गवाई त हजुरहरू सम्पूर्णलाई थाहै छ, म नयाँ गवाई लिएर आएको छु। त मलाई अस्ति नै एकदमै गाह्रो भइरहेको थियो, यो के भन्छ घाँटीमा पोलेको जस्तो, हड्डी अड्केको जस्तो, कम्मर एक पाहो एकदमै प्यारालाइसिस होला जस्तो भएको थियो। महिमा जुट्दा एकदम परमेश्वरमा विश्वास झन् बढ्दै गयो, झन् एकदमै दुख्ने पोल्ने भइरहेको थियो। अनि एक दिन चाहिँ सहनै नसकेर रविन्द्र सर हजुरलाई, सर मेरो घाँटीमा अड्केको जस्तो भइरहेछ भने सर हजुरले चङ्गाइदिनु भयो। त्यही राति मैले चाहिँ सपनामा सर्प मारेँ त। अनि सधैँभरि दुःख दिने आइरहनुहुन्थ्यो एउटा व्यक्ति, उहाँलाई चाहिँ भूत हालेर पछारेँ। त्यस दिनदेखि त मलाई भला बिहान उठ्दा त जस्ताको तस्तै भन्नुहुन्थ्यो। पिता, यसको लागि हजुरलाई धन्यवाद गर्छु। म चाहिँ येशू मसीहको नाममा हिजो मन हलचल गरेको कारणले ऋण थियो, घर बनाएको, अनि आउने बाटो पनि शैतानले बन्द गरिदिएको रहेछ। अहिले थाहा पाउँदा चाहिँ होइन, ढोकाहरू बन्द गरिदिँदो रहेछ दुष्टले। जता काममा गए पनि पुरा पैसा नदिने, किस्ता हाल्न नि नपुग्ने, घरमा तरकारी बिहान खाए बेलुका के खाउँ जस्तो हुन्थ्यो। अनि महिमा जुट्दै गएँ, एकदम विश्वास गरेँ सर हजुरले त्यति गर्नुहुन्न। अनि अहिले त परमेश्वरले होइन, पहिला 3 ठाउँमा काम गर्नुहुन्थ्यो, बिहान पत्रिका बाँड्नुहुन्थ्यो, अनि दिउँसो चाहिँ अफिसमा 2 ठाउँमा गर्नुहुन्थ्यो र नि पुगेको थिएन। अनि अहिले परमेश्वरले डबल दिएर एकै ठाउँमा सबै ऋणहरू नि चुक्ता गर्ने योग्यको बनाउनु भयो। पिता, यसको लागि हजुरलाई धन्यवाद गर्छु। म चाहिँ येशू मसीहको नाममा त पिस्कर गाउँमा नि सानो बिरुवा लगेर रोपेको थिएँ त परमेश्वरको दुष्ट आत्माहरूले एकदमै होइन बिक्क जाति ल्यायो भनेर एकदमै उहाँहरूले विरोध गर्नुभयो। त गर्न नदिने भनेर कराउनु भयो त। अनि महिमा पनि जनहरू कोही आउनु भएको थिएन, मम्मीले त आफै गरिरहनु भएको छ। अनि अस्ति एकजना म्यामलाई चाहिँ परमेश्वरले डोराएर ल्याउनु भएछ। म महिमा जोड्छु म्याम आउँछु भन्नुभयो, हुन्छ भने शनिबार आउनुभएछ, बिहानै गाडीमा भ्याउनु भएन। अनि आइतबार म्याम हजुरको घरमा लिएर गएँ, जाउँ भन्नुभयो, अनि पुर्याइदिएँ। अनि उहाँ गाडीमै छटपटी गरिसक्नुभयो एकदमै। अनि मैले पनि चङ्ग्याउँदै माग्दै लगेँ। अनि म्याम हजुरको घरमा पुगेपछि नि एकदम के गरौँ ढलौँ जस्तो भयो भन्नुभयो। अनि म्याम हजुरले वचन दिनुभयो, चङ्गाइदिनु भयो। अनि उहाँले पनि यस्तो मन बनाउनु भयो कि अब त म पनि घरमा एक्लै भए पनि गर्छु, मलाई पनि सिकाइदिनुहोस् भन्ने योग्यको बनाउनु भएको छ। यसको लागि नि हजुरलाई धन्यवाद। म चाहिँ यसको नाममा र म्यामले गरेर जानु त राम्रै गएँ, घरमा पुगेपछि त मलाई त जाँड खाएर मात्या जस्तो, केले घचाडे जस्तो यति गाह्रो भयो, यति गाह्रो भयो। पिता धन्यवाद, मैले के गल्ती गरेर उहाँलाई त मैले जान्छु भनेर पुर्याएर ल्याएको पिता, मैले कुनै गलत गरेको छैन, किन यति गाह्रो भएको भनेर बल्ल बल्ल खानासाना बनाएँ। अनि मैले एकदम अन्य भाषा प्रार्थना गर्दै सुतेँ। पिता तपाईँको काख तपाईँको खाटमा सुतेको छु, मलाई त बिहान जस्ताको तस्तै बनाउनु पर्छ, लाजमा नबनाउनुहोस्। हिजो के भन्छ मृत्युको मुखमा पुर्याउनु भएको बाबुले त जीवन दिनुभएको छ नि, म त तपाईँको लत्रेका दुखीहरूलाई उठाउनको लागि, वचन छर्नको लागि हिँड्नुपर्छ पिता, लाजमा नबनाउनुहोस् भनेर मागेको थिएँ। त सपनामा यस्तो देखाउनु भयो कि होइन, एउटा केटा मान्छेले चाहिँ मलाई नराम्रो काम गर्नको लागि नाङ्गै आउनुभयो। अनि मेरो बाबुले चाहिँ उहाँलाई लट्ठीले पिट्दै पिट्दै लग्यो। अनि बाबु अझै उसलाई पिटेर तल्लैसम्म लग भनिदिरहेछ। अनि बाबुले चाहिँ उसलाई पिट्दै पिट्दै तल लग्यो। अनि उहाँ चाहिँ त्यहीँ ढल्नुभयो। अनि आकाशमा चाहिँ यस्तो डुङ्गामा चाहिँ धेरै क्या मान्छे पनि टनाटन बस्नुभयो। अनि एउटा मात्रै डुङ्गा आयो, मान्छे टन्नै सेतो लुगा लगाएको, अनि यो पाङ्रा पनि छैन, कसरी अटेको होला भनिदिरहेछ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ हात हल्लाउनु भयो, के भन्नुभयो बुझिनँ। यस्तो गाह्रो भएको थियो कि मलाई शरीरमा नि केही नभएको जस्तो अलास तलास भएको थियो। तर म त्यति बेलै बिउजेँ त त्यति उठ्दाखेरि त केही छैन पिता, यसको लागि नि धन्यवाद। जस्ताको तस्तै पार्नुभयो, लाजमा पार्नु भएन। भन्नुभएको छ नि परमेश्वरले, तिम्रो छेउमा 1000जना शैतान आउला मेरो बच्चा, तर तिमीलाई मैले 10,000लाई फाल्ने शक्ति दिएको छु। त जति पनि समस्या आउँछ येशू मसीहमा हट भन, मैले चट पार्नेछु भन्नुहुने पिता, यसको लागि नि हजुरलाई धन्यवाद। म चाहिँ येशू मसीहको नाममा। त हिजो मेरो दाइ एकदम कुलतमा हुनुहुन्थ्यो, मात्रै गाडी चलाउनुहुन्थ्यो, गाडी एक्सिडेन्ट भएको नि हो होइन। दाइ एकदम खाने, नाङ्गै हिँड्ने, मन लागि बोल्ने दुनियाँलाई मुख छाड्ने गर्नुहुन्थ्यो भने परमेश्वरको महिमालाई सबैले तेरो दाइलाई सुधार केन्द्र लैजा, हामीलाई डिस्टर्ब गर्यो भन्नुहुन्थ्यो। त परमेश्वरले सुधार केन्द्र नलैकन उद्धारमै ठिक पार्नुभयो भने पिता यसको लागि असम्भव केही छैन। झन् मन बढाउँछु, झन् खुसी छु। हिजो मम्मीले रुँदै रुँदै फोन गर्नुहुन्थ्यो नि, आज त हाँस्दै फोन गर्नुहुन्छ। अस्ति औँसीमा पनि दाइले फोन गर्नुभयो, म त आउन पाउँदिनँ भनेको थिएँ। अनि मैले त मम्मीलाई घडी ल्याइदिइसकेँ, त चाहिँ के ल्याइदिने भने यस्तो प्रेमको आत्मा दिनुभयो पिता, यसको लागि नि धन्यवाद। विश्वास गर्नु पर्दो रहेछ परमेश्वरमा हर पर हर क्षण हामी होइन। मम्मीले भन्नुहुन्छ गाह्रो भयो चङ्गाइदेऊ भन्नुहुन्छ, गाह्रो भएन मम्मी, तपाईँ नाच्नु ताली बजाउनु त्यो शैतान भाग्छ भनेको अहिले त्यस्तै गर्नु हुँदो रहेछ, हो रहेछ छोरी भन्नुहुन्छ। यसमा ईश्वरलाई धन्यवाद। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसकेर हजुरहरूको गवाईले नि म र घर परिवार आफन्त इष्टमित्र सम्पूर्णमा दबाई मिलिसक्यो। हस् त, नमस्ते।
यसै आज उद्धार शान्ति केन्द्रको सम्पूर्ण निर्दोष र पवित्र आत्मा उठेर जन्मिनु हुने निर्दोष जनहरूलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। मलाई महिमा देखाइदिनु हुने मेरो पदम कुमारी श्रेष्ठ फुपूलाई पनि नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज मेरो गवाई भन्न चाहन्छु। मेरो गवाई त धेरै पुरानो, पहिला पनि मैले भनिसकेको छु। मेरो सुरुमा मैले महिमा चिन्दाखेरि मेरो एकदम म बस्न पनि सक्दिनँ थियो, मेरो ढाडको नसा च्यापेर हड्डी खिएको थियो। त्यति बेला मैले ईश्वरको पनाहेटमा चिनेको हो। ईश्वरले मलाई त्यो सम्पूर्ण रोगलाई पानीले पखालेको जस्तो ईश्वरको पहिला दिनमा परमेश्वरको ग्रहण चङ्गाइ गरेर मलाई रितु म्यामले मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। रितु म्यामलाई पनि नमस्कार भन्न चाहन्छु। अनि मेरो सम्पूर्ण रोग त त्यति बेलै पानीले प्रार्थना गरेर पखालिदिनु भयो। पितालाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यसै गरी सम्पूर्ण रोगहरू निको भयो, समस्याहरू त अझै थियो, ऋण पनि थियो होइन, ऋण पनि धेरै थियो, मैले 20-25 लाख ऋण पनि थियो, अहिले त्यो पनि सकिसक्यो। यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो शरीरमा त त्यो नसाहरू च्यापिएको त निको भयो। अनि पछि फेरि मेरो एकदम यो जिउभरि यस्तो गाँठे गाँठा डल्ला डल्ला थियो, यस्तो पेटभरि त्यो गाँठा गाँठा सुन्ना सुन्ना थियो, यस्तो त्यो छातीमा पनि एकदम गाँठो बनेर बसिरहेको थियो। मलाई हस्पिटल जानु पनि एकदम डर लाग्थ्यो, मलाई के रोग देखिन्छ होला, यो रोग देख्यो भने झन् चिन्ताले नै के हुन्छ होला भन्ने जस्तो डर लागेर मैले हस्पिटल पनि जान डर लाग्थ्यो, मलाई जचाउन पनि डर लाग्थ्यो। त्यति बेला म हस्पिटल पनि गएन। अनि पछि बेसकना मलाई त्यो जिउको ब्रेड भयो, महिमा जुट्दा जुट्दै ईश्वरको प्रार्थना गर्दा गर्दै त्यति बेला बेसकना त्यो जिउबाट ब्रेड बेसकना बगेर गइसकेपछि मेरो त्यो डल्ला सल्ला सबै हराएर अहिले त कस्तो भलाचङ्गा यो डल्लादेखि सब गएछ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म एक्लै हो, मेरो घर परिवार श्रीमान छोराछोरी त जुट्नु भएको छैन, उहाँहरूलाई पनि ईश्वरले भरिपूर्ण आशिष दिनुभएको छ। मेरो छोराछोरी, छोरा पढ्दै पढ्दैन थियो, मैले ईश्वरमा चिनेर महिमा चिनेर ईश्वरको प्रार्थना गर्दा गर्दै अहिले मेरो छोरा एकदम राम्रो, पढाइमा एकदम राम्रो भएको छ। छोरीलाई पनि एकदमै राम्रो भएको छ। छोरीको पनि पढाइ पहिला नर्सिङ बिएन गर्यो, यसमा पनि परमेश्वरले एकदमै पढ्न शक्तिमा ईश्वरले बदल्नु भयो। नर्सिङ बिएन गर्नलाई अहिले नर्सिङ बिएन गर्दा नि स्कलरसिपमा फुल नाम निकालेर पढ्न सक्ने योग्य ईश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले फर्स्ट इयर सेकेन्ड इयर दुईवटामा सेकेन्ड भएर पास गरेर एकदम एकदम उच्च भएछ, एकदम राम्रो पढाइ भएछ भनेर म्यामहरूले भन्नुहुन्छ। यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मेरो छोरा पहिला भन्दा पनि पासै हुँदैन थियो, अहिले ए प्लस ल्याएर ब्याचलर फर्स्ट इयर सिद्धियो। यसमा नि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जगतको मालिक सृष्टिकर्ता परमेश्वर पिताले एकदम परमेश्वरले मलाई एकदम भलाचङ्गा र निरोगी जीवन दिनुभएछ। ऋणलाई पनि धनमा परिणत गर्नुभएको छ। व्यापारमा नि राम्रै छ। ईश्वरलाई धन्यवाद गर्छु। यसमा नि परमात्मा पिता मेरो छोरीले एकदम पढाइमा एकदम अस्ति पनि सेकेन्ड भएर पास भएछ सेकेन्ड इयरमा पनि। विश्वास चाहिँ गर्छ, महिमा जाउँ न भन्दा चाहिँ त्यो तर मान्दैन। मलाई त फेरि पनि माग्दिनु है मम्मी तपाईँको ईश्वरलाई भनेर भन्दै थियो अस्ति पनि। अब पहिला पनि ईश्वरले मैले मागेको थिएँ, देश देश त कसरी हुँदो रहेछ, विश्वास गर्नुपर्छ नि भनेको। अब फेरि पनि एक वर्षको लागि थर्ड इयरमा पनि माग्दिनु है मम्मी भन्दै थियो।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वरले आशिष त भरिपूर्ण दिनुभएको छ। माग्न त के माग्नु, परमेश्वरले माग्नुभन्दा अगाडि सम्पूर्ण दिइसक्नुभयो। मेरो जीवनमा उद्धार सुधार शक्तिमा एकदम बदलेर परमेश्वरले कार्य गरेर धेरै आशिष दिनुभएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा।
पिता, मलाई त महिमा इनाम चुनाउनु हुने मेरो माइजू हो, उहाँलाई पनि भरिपूर्ण आशिष दिनुहोस्। यसमा नि करोड करोड धन्यवाद पिता। म अमेरिकामा जान 2 वर्षमा जानुपर्ने, म 3 वर्षमा जान्दाखेरि पनि केही पनि सोधेन। ईश्वरले सबै राम्रो गर्नुभयो पिता। यसमा नि करोड करोड धन्यवाद पिता। मेरो छोरीको पनि गवाही छ, उहाँको ब्रेस्टमा के गाँठो आएको रे पिता, त्यो पनि सबै परमेश्वरले मसीहमा गरिसक्नुभयो पिता। यसमा नि सबै निको भइसक्यो पिता। यसमा नि करोड करोड धन्यवाद पिता। म त फर्स्ट टाइम बोलेको पिता, यसमा नि के गल्ती छ भने क्षमा पाउँ पिता। यसमा नि करोड करोड धन्यवाद पिता। त्यो सबै निको गरिसक्नुभयो। मेरो घर परिवार पनि सबै राम्रो छ अहिले, सबै सुख शान्ति परमेश्वरले दिनु भइसक्यो पिता। यसमा नि करोड करोड धन्यवाद पिता। मेरो गवाही यति नै हो। मेरो गवाहीले सबैलाई दबाई भइसक्यो, सबैको दबाईले मलाई गवाही भइसक्यो। यसमा नि करोड करोड म